स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको बिचमा बैठकहरू गरेर विशेष गरी यो निर्माण सामग्रीको समस्यालाई हामीले बुटवल राजघाट सडक र काठमाडौँ मुगलिन सडकको त्यस्ता मिटिङहरू डाकेर समस्या समाधान गर्ने प्रयास गरेका छौँ। त्यसपछि केही सहजता पनि आएको छ भने र यातायात व्यवस्थाको लागि चाहिँ यो विशेष समिति नै छ। अरू चाहिँ हाम्रो र प्रदेश सरकारको सोझै, यो मन्त्रालय र प्रदेश सरकारको सोझै समन्वय नहुने गरेको बेहोरा पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तो खालको व्यवस्था छैन। अब अहिले भर्खरै 81-82 आर्थिक वर्ष पनि समाप्त भएको छ र हामीले चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत विशेष गरी सडक विभाग अन्तर्गत 3वटा र रेल विभाग अन्तर्गत एउटा राष्ट्रिय गौरवको आयोजना छन्।
अनि यो चाहिँ गत आबको हामीले भौतिक प्रगति राख्यौँ हजुर। जस्तो कालोपत्रे 30 किलोमिटर लक्ष्य राखेकोमा 11 किलोमिटर मात्रै गर्न सक्यौँ हामीले विभिन्न कारणले गर्दाखेरि। अनि हालसम्मको चाहिँ हजुरको 162 किलोमिटर लम्बाइ मध्येमा 13 किलोमिटर कालोपत्रे भएको छ, 80 किलोमिटर ग्राभेल र 69 किलोमिटर चाहिँ कच्ची सडक भएको छ।
यो 162 भनेको चाहिँ खाँदबारीबाट खाँदबारीसम्म चाहिँ
माथि हो। ए हजुर हो, ए हजुर हो, मन्जुर जानुभयो। अनि यसमा चाहिँ हजुरको चुनौती चाहिँ यो निर्माण सामग्रीको अभाव, अनि जथाभावी शाखा सडकहरू खोल्ने समस्या, निर्माण कार्यतालिका अनुसार प्रगति नभएको र बजेट पनि सुरुमा नपुगेको हजुर। तर यो लास्टमा चाहिँ हामीले बजेट तानतुन गरेर पुर्याउँ त, तर त सुरुमै बजेट नदेखेपछि कन्ट्र्याक्टरले कामै गर्दा रहन्छ नि कि, त्यो समस्या भइरहेको छ। अनि त्यसका फोटाहरू हुन् हजुर, यो पुलको फोटो भयो वरुण खोलाको।
हामीले अपेक्षा गरेको एलानी जग्गाको मुआवजा र क्षतिपूर्ति वेतनको लागि स्पष्ट कानुनी प्रावधान निर्धारणमा समितिबाट पहल हुनुपर्ने, यो नभएर यो एकदमै डिफिकल्ट चाहिँ छ। यो जग्गा प्राप्ति चाहिँ त्यतिकै पनि अलिकति थोरै डिफिकल्ट प्रोसेस हो र त्यसमा पनि यो स्पष्ट कानुनी व्यवस्था भएन भने हामीले यसमा चाहिँ टाइम लाग्छ। अनि यो पनि मेटेरियल्सको लागि पनि अहिले मैले हेर्दाखेरि अब मेरो पनि अब धेरै दिन यसो काम गर्दाखेरि यो मेटेरियल्सको लागि पनि हामीले चाहिँ सरल कानुनी व्यवस्थाहरू, किन यो मिसयुज र युजको कुरामा चाहिँ ठ्याक्क डिफ्रेन्सिएट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।